एकछिन। विपक्षी बेन्चका सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के विषयमा के का लागि उठ्नु भएको छ? मान्य बासना थापालाई म समय दिन्छु, अरू मान्य सदस्यहरू बस्नुहोस् र मान्य बासना थापालाई छोटोमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित संसदमा केवल प्रतिपक्षको प्रतिनिधिका रूपमा मात्र होइन, लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र जनमतको सम्मानका पक्षमा उभिएर एक जिम्मेवारी संसदको रूपमा आफ्नो धारणा राख्न चाहन्छु। पछिल्लो समय सरकारको कार्यशैलीले गम्भीर प्रश्न उब्जाएको छ। संसद केवल संख्याको खेल होइन, यो विचार, विमर्श, उत्तरदायित्व र सहमतिका आधारमा चल्ने सर्वोच्च लोकतान्त्रिक थलो पनि हो। तर दुर्भाग्यवश सरकार बहुमतको दम्भमा संसदको गरिमा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख देखिएको छ। प्रतिपक्षको अवरोधबीच विधेयकहरू पास गर्दा किन बहुमतको दम्भ देखाउनुभयो? सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीका कारण नै संसदीय समितिहरू प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षको माग र जनचासोका विषयलाई व्यवस्था गर्दै सञ्चालन गर्नु संसदीय मर्यादाको अभ्यास होइन। आज यी सबै घटनाले लोकतन्त्रको आत्मामाथि नै प्रश्न उठेको छ। बहुमत सभामुख महोदय, बहुमत सरकार चलाउने आधार हुन सक्छ, तर लोकतन्त्र चलाउने आधार होइन। लोकतन्त्र संवादबाट बलियो हुन्छ, असहमतिको सम्मानबाट परिपक्व हुन्छ र सहकार्यबाट सफल हुन्छ। यदि बहुमत नै सर्वशक्तिमान ठान्ने हो भने संसद विचारको थलो नभए केवल औपचारिकता बन्न पुग्छ। हामीले इतिहासबाट सिक्नुपर्छ, अहंकारले कुनै पनि शासन प्रणालीलाई दीर्घकालीन स्थायित्व दिन सकेको छैन। जनताको विश्वास जित्ने बाटो प्रतिपक्षलाई दबाएर होइन, प्रतिपक्षको आवाज सुनेर, आलोचनालाई आत्मसात गरेर र साझा राष्ट्रिय एजेन्डामा सहकार्य गरेर खुल्छ। नेपाली काङ्ग्रेस स्पष्ट रूपमा भन्न चाहन्छ, हामी अवरोधका लागि अवरोध गर्ने पक्षमा छैनौँ। हामी जनमतको सम्मान गर्दै सरकारलाई रचनात्मक सहयोग गर्न तयार छौँ। राष्ट्रिय हित, सुशासन, आर्थिक सुधार, विपद व्यवस्थापन र जनजीवनका सवालमा हामी सधैँ सहकार्यको पक्षमा छौँ, तर सहकार्य एकतर्फी हुँदैन। सरकारमा विनम्रता, उत्तरदायित्व र संवादको संस्कार पनि आवश्यक हुन्छ। सभामुख महोदय, संसदको मर्यादा जोगाउनु केवल प्रतिपक्षको मात्र जिम्मेवारी होइन, सरकारको अझ ठुलो जिम्मेवारी हो। संसदलाई कमजोर बनाउन खोज्नु लोकतन्त्रलाई नै कमजोर बनाउने प्रयास हो। यस्तो प्रवृत्तिले यस सम्मानित सदन स्वयं सम्मानित सभामुख महोदयको गरिमामाथि पनि प्रश्न सिर्जना गर्दछ। यी संस्था र पदको गरिमा राख्नु हामी सबैको जिम्मेवारी हो। यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, बहुमतको बलमा होइन, विश्वासको आधारमा शासन चलाउनुहोस्। प्रतिपक्षलाई सुन्नुहोस्, संसदलाई सम्मान गर्नुहोस्, लोकतान्त्रिक संस्कारलाई आत्मसात गर्नुहोस्, किनभने सुशासन र समुन्नति दम्भबाट होइन, संवादबाट जन्मिन्छ। स्थायित्व दबावबाट होइन, विश्वासबाट निर्माण हुन्छ। लोकतन्त्र, सुशासन र समुन्नति केवल सरकारको मात्र चाहना होइन, यो त सम्पूर्ण जनताको साझा चासोको विषय हो। धन्यवाद। जय नेपाल।
म मान्य सदस्य ऐन बहादुर महरलाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सम्माननीय सभामुख महोदय। मलाई बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसदसँग किन तर्सिरहनु भएको छ, यो संसदसँग किन टाढा भइरहनु भएको छ र यसबाट यसलाई छल्न खोजिरहनु भएको छ। यो आज आम नेपाली जनता र हामी यो संसदमा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूको आम प्रश्न हो भन्ने मलाई लाग्छ। यो संसदले प्रधानमन्त्री उत्पादन गर्यो र आफूलाई उत्पत्ति गर्ने संसदलाई जुन इरेस्पोन्स गर्ने काम भइरहेको छ, इरेस्पेक्ट गर्ने काम भइरहेको छ, यसले नेपाली जनता र यो संसदलाई बडो गम्भीर बनाएको छ। म स्मरण गराउन चाहन्छु कि संविधानको धारा 76(10) र धारा 81 ले को आज सरकारबाट त्यो संविधानको चाहिँ उल्लङ्घन गर्ने काम भइरहेको छ। धारा 76(10) ले सरकार, प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्नेछ भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर आजसम्म एक पटक पनि प्रधानमन्त्रीले यो संसदमा आएर कुनै पनि कुराको जवाब दिनुभएको छैन, कुनै पनि कुराको चाहिँ रेस्पोन्स गर्नुभएको छैन। यसप्रति रेस्पेक्ट छैन, उहाँहरूको रेस्पोन्स छैन। चाहिँ प्र्याक्टिसहरू जुन छन् ती प्र्याक्टिसहरूलाई खण्डन गरिएको छ। यो प्रकारका गतिविधिहरू प्रधानमन्त्री र सरकारबाट भइरहेको छ। अर्को धारा 81 को कुरा, धारा 81 मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइरहेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ। के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको? राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्। यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनुभएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ। त्यो बेला चाहिँ कुरा गरियो, प्रतिनिधि सभा नियमावलीको 38 को 1 को कुरा उठायो। हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर पटक पटक प्रतिनिधि सभाको नियमावली 56(1) ले प्रधानमन्त्री यो चाहिँ प्रत्येक महिनाको चाहिँ अन्तिम साता, पहिलो साताभित्र चाहिँ यहाँ चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावलीको 15(2) ले पनि त्यही व्यवस्था गरेको छ कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ। आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ? खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ। म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु कि प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्न, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूका भन्न चाहन्छन्, गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिक चाहिँ उद्देश्य के हो, यी गम्भीर प्रश्नहरू छन्। सुरक्षाका, सीमा सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सुरक्षाका विषयहरू छन्, आपद विपदका विषयहरू छन्। म बझाङ जिल्लाको एउटा प्रतिनिधि हो। मेरो बझाङ जिल्ला राज्यले दुर्गम क्षेत्र बनाएको एउटा जिल्ला हो। त्यहाँका जनताको जनजीवन अस्तव्यस्त छ। त्यसका सन्दर्भमा गम्भीर प्रश्नहरू छन्, पटक पटक उठेका पनि छन्। यी यावत प्रश्नहरूको जवाब यो सरकारले दिनुपर्छ कि पर्दैन यो सदन मार्फत? त्यसो भएको हुनाले पनि प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ, संविधानको कार्यान्वयन गर्न, प्रतिसभा नियमावलीको कार्यान्वयन गर्न र जनताप्रति यो सदनप्रति उत्तरदायी बनेर जनताको जनमतको सम्मान गर्न प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण जोरदार माग हो। त्यसो भएको हुनाले प्रधानमन्त्री यो सदनमा उपस्थित नभइकन सदनको कार्य अगाडि नबढोस् र सम्माननीय सभामुख महोदयले प्रधानमन्त्री र सरकारलाई रुलिङ गरेर यहाँ चाहिँ आएर जवाब दिने परिस्थिति निर्माण बनियोस्। हाम्रो कुरा यति हो। धन्यवाद, नमस्कार।
म मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा म संक्षिप्तमा केही महत्त्वपूर्ण सवाल राख्न चाहन्छु। केही दिन अगाडि यो संसदमा विपक्षीका अवरोधका बीचमा वैकल्पिक वित्त परिचालन सम्बन्धमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयक पारित भएको घोषणा गरियो। विधेयकहरू पारित गर्नलाई सत्तापक्षका माननीय सांसदहरूले समेत आफ्नो योगदान गर्न पाउनु भएन। संसदमा विचार मन्थन भएर तर्क वितर्क गरेर दूरगामी र गम्भीर महत्त्व राख्ने विधेयकहरू पारित गर्नुपर्ने हुन्छ। सरकारले जे ल्यायो त्यही बहुमतको छँदैछ भन्ने नाममा सबै कुरा पारित गर्ने हो भने हामी भत्ता खाएर यो संसदमा किन बस्नु पर्यो? बहुमत त छँदैछ, सबै सरकारले ल्याएपछि सभामुखज्यूले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइदिए भइहाल्छ। यो सबै प्रक्रिया किन पालना गर्नु पर्यो त?
यही नियमावलीमा लेखेको अन्य नियमहरू पालना गर्नु नपर्दा विधेयक पासको लागि यो प्रक्रियाहरू किन पालना गर्नु पर्यो? यो असाध्यै गम्भीर सवाल म सबै सभामुख मार्फत सरकार र सबै माननीयज्यूहरूमा राख्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हामीले केही गल्ती गरेका छौँ भने लाग्दैन। हामीले गल्ती गरेका छौँ भने यो संसदमा सभामुख मार्फत सरकारले हामीलाई भनोस्, तिमीहरूले संविधानको कुरा कार्यान्वयन गर्नुपर्छ भनेर तिमीहरूले कसरी उठाउन पाउँछौ भनेर हामीलाई प्रश्न होस्। प्रतिनिधि सभा नियमावलीको धारा नियम 38 को 1 को सुविधा लिने सरकारले, त्यो अधिकारको प्रयोग गर्ने सरकारले सोही प्रतिनिधि सभा नियमावली 56(1 को कर्तव्य चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन? यो संसदमा यो जवाफ हामीले खोज्नु जायज हो कि नाजायज हो? यो संसदीय व्यवस्थामा अथवा प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसीमा बहुमत भन्ने कुरा वास्तविक बहुमत पनि होइन। भलै अहिले सत्तारूढ दल बहुमतमा छ, त्यो हामीले स्वीकार गरेका छौँ, तर सँगसँगै आधा जनसङ्ख्याको आधा नागरिकको प्रतिनिधित्व गर्ने प्रतिनिधि प्रतिपक्षको बेन्चमा पनि हुनुपर्छ भन्ने कुराको हेक्का यो संसदले राख्नुपर्छ। यो पहिलो हुने निर्वाचित हुने प्रणालीबाट प्राप्त गरेको मतमा बहुसंख्यक नागरिक एकातिर र अल्पसंख्यकले प्रतिनिधित्व गरेको पनि हुन्छ। म आफै पनि आफ्नो निर्वाचन क्षेत्रबाट विपक्षीहरूको भन्दा कम मत ल्याएर जितेको, सबै विपक्षीहरूको मत जोड्दा मेरोभन्दा धेरै बढी हुन्छ। म त्यसरी प्रतिनिधित्व गर्छु। यो प्रजातन्त्रको विशेषता पनि हामीले बुझ्न जरुरी छ। मैले भने आधा नेपाली नागरिकको प्रतिनिधित्व प्रतिपक्ष बेन्चले पनि गरेको छ र त्यसको आवाजलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ र यसको आवाजलाई महत्त्व दिनु भनेको सबै नेपाली नागरिकको आवाजलाई महत्त्व दिनु हो। त्यसकारणले हामीले पटक पटक हामीले केही भनेनौँ, यो सदन स्मुथली चलोस्, सौहार्दपूर्ण वातावरण अगाडि बढोस् र सत्तारूढ दलले।